नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने निर्णय सरकारले गरेको छ। गृहमन्त्रीमा पुनर्नियुक्ति पाएकै दिन सुधन गुरुङले आफ्ना चारवटा निर्णय सुनाउँदै भने कि दरबार हत्याकाण्डको पुनः छानबिन गर्नेछौँ। वास्तवमा यत्तिका वर्षपछि दरबार हत्याकाण्डको पुनः छानबिन, यसको आवश्यकता बोध कसरी भयो होला अनि यो साँच्चै यति बेलाको आवश्यकता हो या होइन होला, सरकारको प्राथमिकतामा पर्नुपर्ने यो विषय हो या होइन, अनि छानबिन हुँदाका बखतमा साँच्चै यतिका वर्षपछि सत्य तथ्य नै छानबिन हुन सक्छ या के होला? हामी आजको यो संवादमा विशेष गरी यही विषय र अन्य समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँ राज संस्था पक्षधर एकजना व्यक्तित्व समेत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? फेरि दरबार हत्याकाण्डको छानबिन गर्ने भनेर सरकारले भन्यो। गृहमन्त्री सुधन गुरुङले पुनर्नियुक्ति पाएर पदबहाली गर्दा उहाँले विभिन्न चारवटा निर्णय सुनाउनु भयो गृह मन्त्रालयका तर्फबाट र त्यसमा एउटा मुख्य निर्णय यो रहेछ। यहाँले कसरी हेर्नु भएको छ? तपाईँ एकजना राज संस्था पक्षधर व्यक्ति पनि हो, कसरी हेर्नु भएको छ?
फेरि पनि धन्यवाद। मैले अहिले पुनर्नियुक्ति भएका गृहमन्त्रीजीले राजा वीरेन्द्रको वंश विनाश 2058 जेठ 19 गतेको कुरालाई पुनः छानबिन गर्ने जे कुरा भन्नुभएको छ, अहिले संसदमा नेपालले छिमेकी देशको सिमाना मिचेको छ भन्ने कुराको अभिव्यक्ति निरन्तर प्रधानमन्त्रीजीले दिने र त्यसले यो त राष्ट्रघात हो भनेर विपक्षी दलहरू लगायत अरू आम अथवा राजनीतिक कूटनीतिक क्षेत्रमा जे चर्चा परिचर्चा भइराखेका छन् र त्यही अवस्थामा प्रधानमन्त्रीजीले हिजो विभिन्न अभियोग लागेर पदमुक्त हुनुभएका सुदन गुरुङजीलाई फेरि गृहमन्त्री नियुक्ति गर्नुभएको छ। यो कुनै आग्रह पूर्वाग्रह भन्दा पनि हामी एउटा नेपाली नागरिक भएर सोचौँ, सुदन गुरुङजी जो जो दीपक भट्ट मल्होत्रा के के व्यापारीसँगको सम्पर्कमा हुनुहुन्थ्यो भनेर अभियोग लागेर पदमुक्त हुनुभयो, उहाँमाथि छानबिनको कमिटी त बन्यो।
त्यो कमिटीले प्रतिवेदन पनि बुझायो, तर के बुझायो चाहिँ थाहा छैन है फेरि।
मैले चाहिँ अलिकति के भन्न खोजेँ भने त्यो छानबिन कमिटी त बन्यो, छानबिन कमिटी कसले बनायो? सरकारले बनायो। प्रतिवेदन कहाँ आयो?
सरकारकोमा
सरकारमा आयो। उहाँलाई दोषी भन्यो कि निर्दोष भन्यो? तपाईँ नि आफै बोक्सी आफै धामी, आफै झाँक्री आफै धामी। अनि त्यो प्रतिवेदनको सत्यता ल ठिक छ, त्यो त कुरा तपाईँ कुरा मानिदिएँ मैले। अनि गौरीबहादुर कार्कीको आयोगले भदौ 23 र 24 को घटनाको लागि छानबिन गर्न बनाएको कमिटीले 24 गते छानबिन गर्न भ्याइन, 23 गतेको लागि मात्रै गरेँ भने कति नैतिकहीन पतितको कुरा गर्दैछु म। अनि त्यो सरकार त, त्यो कमिटी त त्यही सरकारले गठन गरेको थियो। फेरि पनि मेरी बिल्ली मुझी से म्याउ, त्यो गौरीबहादुर कार्कीले सुशीला कार्कीजीलाई के के दिनुभयो होला। तर यो संविधान अब जसको उहाँहरू धेरै ठुलो व्याख्याता हुनुहुन्छ, यो संविधानको धारा 249 अन्तर्गतको लिली आयोगले दिएको प्रतिवेदनका कसुरदारहरू के भए? यो कुरा मैले किन निवेदन गरिराखेको छु भने त्यसले देखाएका कसुरदार मध्येका तपाईँहरू पनि पर्नुहुन्छ, सुदन गुरुङजीहरू पनि पर्नुहुन्छ। तर के भने त्यो संवैधानिक आयोगले दिएको प्रतिवेदनलाई चाहिँ इन्कार गर्नुभयो। अनि फेरि त्यही हिजो जे अभियोग लागेर जो जो निस्केका थिए अहिले त्यही सुदन गुरुङजीलाई ल्याएको, उहाँलाई उहाँ त्यो पदमा शपथ ग्रहण गर्नुभएको मलाई लाग्छ 5 घन्टा 6 घन्टा पनि भएको थिएन होला, यो यो कुराहरू गर्छु भनेर उहाँले भन्नुले मलाई लाग्छ प्रधानमन्त्रीजीको जुन चैत्र 17 गतेको संसदमा दिएको जे अभिव्यक्ति थियो त्यो अभिव्यक्तिलाई डिस्टोर्ट गर्नका लागि यो गरिएको एक। र अर्को कुरा, भारतले त भन्यो हामी तेस्रो देशको यो सहनु मान्दैनौँ आदि इत्यादि भनेर। राजा वीरेन्द्रकै टाइममा इन्दिरा गान्धी नेपाल आउँदाखेरि सायद उहाँलाई पशुपतिनाथको मन्दिरमा छिर्न दिइएन र भारत समेतकै बलमा धर्मनिरपेक्षको संविधान यो देशमा आयो। अनि यो सबै गतिविधि गर्दाखेरि अब जोन एफ केनेडीको पनि त हत्या भयो नि, अहिलेसम्म केही आएको छ त्यो थाहा त छैन। यस कारणले गर्दाखेरि अब राजा वीरेन्द्रको वंश विनाशको बारेमा तपाईहरूले जे जे भन्न खोज्नु भएको छ, अहिले अन्तरिम सरकार अथवा यो निर्वाचन पछाडि राष्ट्रपतिले अध्यादेश जारी गर्ने कुरामा जे जुन जस्तो गतिविधि देखाउनु भयो र प्रधान न्यायाधीश नियुक्तिको बारेमा पनि जे जुन प्रकारको गतिविधि सरकारले गर्यो, यो सबै कुराले गर्दाखेरि त्यतिखेरको यो छानबिन गर्ने अथवा सत्तामा पुगेको रामचन्द्र पौडेलजीलाई अभियुक्त देखाउने प्रयासले गर्दा तपाईँले त्यसमा आफ्नो इच्छा पुरा गर्नको लागि अर्को कुनै व्यक्तित्वलाई देखाउन खोज्नु त भएको त होइन। अब फेरि अर्को कुरा, त्यतिखेरका प्रधान सेनापति, अब अहिले तपाईँ छानबिन गर्छु भन्नुहुन्छ, हिजो शीतल निवासमा आगो लगाउँदा पनि यो सेना थियो, सिंहदरबारमा आगो लगाउँदा पनि यो सेना थियो, र अहिले तपाईँ दोस्रो पटक गृहमन्त्री भएपछि 23 र 24 को घटनामा अपराधी करार गरिएका मुद्दा लगाइएकाहरूको मुद्दा फिर्ता लिन्छु भन्नुभयो, सिंहदरबार डढाउने र शीतल निवास डढाउनेहरूलाई कारवाही गर्दिनँ भन्नुभयो नि। यसै कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूले यो एउटा स्टन्ट गर्नुभएको छ र त्यसको लागि त राजा त नेपाली सेनाको परमाधिपति, अहिले पनि राष्ट्रपति नेपाली सेनाको परमाधिपति, परमाधिपतिको निवास डढिराखेको छ, सेनाहरू केही पनि गर्दैन भने अब त्यही सेना समेतको तपाईँको रक्षा मन्त्री प्रधानमन्त्री त्यही सेनाको रक्षा मन्त्री प्रधानमन्त्री होला, तपाईँ पनि त्यही प्रहरी सेनाको तपाईँ गृहमन्त्री होला भनेपछि त्यतिखेर फेरि आफ्नो परमाधिपतिको हत्या कहाँ भएको छ? राजदरबारभित्र कहीँ कुनै एउटा काम कार्यवाहीमा गतिविधिमा कुनै केहीमा गरेको बेला कसैले षड्यन्त्र गर्यो, गोली बन्दुक हान्यो, त्यो एउटा कुरा हुन्थ्यो। राजदरबारभित्रै कुनै एउटा रमाइलो गरिराखेको कुरामा त्यो काम कार्यवाही भएको छ र दरबारभित्रको सेनाले किन केही गरेन भन्दाखेरि प्रज्वल शमशेरले त्यतिखेर भन्यो होइन त्यो दरबारभित्रको सेनाको कन्ट्रोल हामी कहाँ होइन भनेपछि अब सुदन गुरुङजीले कुन सेना कुन सहयोग ल्याएर र अहिले प्रज्वल शमशेर अमेरिकामै निर्वासनमा जीवन बिताइराख्नु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। तपाईँले के छानबिन गर्नुहुन्छ कसलाई भन्दाखेरि अहिले रामचन्द्र पौडेलजी लगायत र अहिले हिजो आमा भएको सौतेनी आमा हुँदाहुँदै अहिले शत्रुता जे भएको थियो त्यो प्रतिशोधको हिसाबमा सुशीला कार्कीजी त गिरिजाप्रसाद कोइरालाजीसँग हाम्रो दुर्गा सुवेदीजीको श्रीमती विमान अपहरण गर्दाको सहयोगी, यही सब गतिविधिलाई जोडेर तपाईँले यो गतिविधि हेर्नुभयो होइन?
यहाँको बुझाइ भनेको चाहिँ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल दरबार हत्याकाण्ड हुँदाका बखतमा देशको गृहमन्त्री हुनुहुन्थ्यो हैन?
हो
अनि रामचन्द्र पौडेललाई कहाँबाट कसरी चाहिँ हुन्छ नि यो विवादको एउटा सतहमा ल्याउने भनेर यसो सोच्दाखेरि चाहिँ यतातिर छिराउन त भन्ने तवरले चाहिँ गर्न खोजिएको हो भन्ने हो यहाँको बुझाइ?
हो, किनभनेदेखि अहिलेको यो, हालाकि म यो धेरैचोटि दोहोऱ्याएर भन्नै पर्छ, म यो राज्य प्रणालीसँग फरक धारणा राख्छु। रघुजी पन्तको एउटा कथन सार्वजनिक भयो, अहिले अब आम सञ्चारबाट हेरिएको, सधैँभरि राजा वीरेन्द्र पशुपतिनाथले रक्षा गरून् भनेर आफ्नो भाषण टुङ्ग्याउँथ्यो। त्यसै गरेर राजा ज्ञानेन्द्र पनि त्यही भन्थ्यो, तेरो पशुपतिनाथले थाम्यो भनेर त अहिले पनि रघुजी पन्तले भन्दै हुनुहुन्छ। भनेदेखि तपाईहरूको नेपालको राज संस्थालाई अन्त्य गर्नका लागि देशी विदेशी शक्तिको बलमा यो गतिविधि गरेको होइन भनेदेखि र नेपाली सेनाले पनि दरबारभित्र जहाँ 10,000 सेना तैनात बस्थे नारायणहिटीभित्र भन्थे, त्यसले पनि र त्यतिखेरको रक्षा मन्त्रीले पनि नेपाली सेनाको परमाधिपतिलाई चाहिँ हत्या गर्दाखेरि थाहा पाउँदैन, अनि आफू चाहिँ नेपाली सेना हुन्छ, मन्त्री र प्रधानमन्त्री हुन्छ, अनि त्यो राजाको शवदाह गर्न सब यात्रामा तिनै सेना बन्दुक के अरे मुरली बजार कि के सनै बजार निस्केका हुन्छन् भने त्यो समयदेखि अहिले गर्दा गर्दै यो गणतन्त्रको यो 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 साँच्ची भन्ने हो भने 62-63 को आन्दोलनदेखि लिएर यो पनि अब 20 वर्ष 21 वर्ष हुन लाग्यो। दिनै पछि राज्यको साख गिर्दै जाँदाखेरि अहिले 1816 को सुगौली सन्धिलाई उचालेर फेरि नेपालको राष्ट्रियता कमजोर गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति र हिजो व्यापारीसँगको साँठगाँठमा तपाईँ संलग्न हुनुभयो भनेर निकालेको गृहमन्त्री निकालेको त्यही प्रधानमन्त्रीले त्यही गृहमन्त्रीलाई राख्ने प्रतिवेदन के आउँछ उही पढ्ने उही लेख्ने उही हेर्ने, जनतालाई थाहा नहुने। अनि आएपछि चाहिँ हिजो प्रधानमन्त्रीजीले चाहिँ किन नभनेको त दरबार हत्याकाण्डको छानबिन गर्छौँ हामी भनेर। सुदन गुरुङजीलाई नै पर्खिनुको तात्पर्य के हो? किनभने आइतबार चैत्र 17 गतेको तपाईँको पार्लियामेन्टको अभिव्यक्ति
भनेको त्यो विषयान्तर गर्नका लागि यहाँको भनाइ विषयान्तर
विषयान्तर गर्नलाई एक र अर्को कुरा के भने अहिले यो जो संविधान भएको बनेको छ, मलाई लाग्छ मैले आजको प्रेससँग सायद यो बिचमा कुरा गरेको छ कि छैन मलाई थाहा छैन, तर मैले आम सञ्चारमा निवेदन गरेको छु, यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संवाहक भनेको को? काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी। अनि यो अहिले भदौ 23 र 24 को घटनापछि फागुन 21 गते भएको त्यो सरकार संसद विघटन त्यसको संवैधानिकता अब फेरि त्यता नजाउँ भनेपछि नेपाली जनताले तपाईँलाई 2/3 मत दिएर पठाए। भन्नुको अर्थ गणतन्त्रका स्रष्टा, सर्जक, वाहक, संवाहक, डिजाइनर, 17,000 का हत्यारा जे जे भने त्यो सबै नेपाली जनताले परास्त गरिदिए र तिमी घन्टीलाई भोट हाले भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष बाँकी नै छ भन्ने हो भने रवि लामिछानेलाई भोट हाल्थ्यो। त्यो समाप्ति हो यो निर्वाचनको नतिजा। अनि अहिले तपाईँले राजा वीरेन्द्रको वंश विनाशको कुरालाई दोस्रो पटक प्रधानमन्त्री हुँदा मात्रै देख्नुभयो। अस्ति चुनावको बेलामा त राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएका थिए 116वटा राष्ट्रको, अहिले दोस्रो अहिले हुँदा।
दोस्रो पटक गृहमन्त्री हुँदा हैन भन्न खोज्नु गृह।
अनि हिजो तपाईँ चुनाव लड्दा त नेपालगञ्जमा घन्टी पार्टीको कार्यक्रम हुँदा त राजा वीरेन्द्रकै टाउकामाथि चढेर घन्टीको झन्डा हल्लाएर भाषण गर्थ्यौ त। अहिले राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्ने भन्ने कुरा तपाईँको मात्रै दिमाग हो।
यसैमा जस्तो यहाँले यो भनिरहँदाखेरि दरबार हत्याकाण्ड हुँदाखेरिका अधिराज कुमार हैन, पछिका राजा, यति बेला कतिले गद्दीन राजा भन्छन्, कतिले पूर्व राजा भन्छन्, कतिले राजा भन्छन्, जे भने पनि ज्ञानेन्द्र शाह हो। उहाँको पनि चाहना इच्छा त फेरि यो अनुसन्धान भइदियोस्, यो आरोप हैन यो कुनै न कुनै ढङ्गले हाम्रा टाउकामाथि जसरी लगाइएको छ यो सत्य तथ्य आओस् भन्ने त उहाँको पनि चाहना हो।
भनेर भन्दा फरक नपर्ला नि, होइन? उहाँले जस्तो विभिन्न समयमा उहाँले यो कुरा उठाउनु भएको छ कि
उहाँ जेसुकै भन्नुहोस्, म एउटा मैले सधैँ भन्ने गरेको छु, राजाभन्दा बढी राजावादी एउटा कानुन व्यवसायी नेपाली नागरिक भएको कारणले गर्दाखेरि यो आक्षेप आदि इत्यादि, यो आओस् दाओस् भनेर आदि इत्यादि गद्दीहीन राजालाई किन भन्नु पर्यो? नेपाली जनताको नासो नेपाली जनतालाई छोडेर हिँड्यो भने एउटा मुसा पनि उडुस उपियाँ लामखुट्टे पनि नमारिकन ज्ञानेन्द्रले दरबार छोडेर हिँडे। त ज्ञानेन्द्रले दरबार छोडेर हिँडे भन्नेदेखि र यदि उहाँले भने जस्तो यसबाट मुक्ति पाऊँ अथवा कोनी के पाऊँ यो मलाई भन्ने कुरा भन्ने हो भनेदेखि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने हो होइन भने तपाईँ अहिले राजगद्दी छोडेर पनि गाउँ गाउँ जिल्ला जिल्ला जाँदाखेरि हातमा अपार जनताले फुल लिएर स्वागत सत्कार र सम्मान गरेको कुरा तपाईँलाई यही भन्नलाई हो होइन? कमसेकम यो त त्यसले भन्यो। अघि जसरी मैले रघु पन्तको कुरा गरेँ, जस्तो त्यो केपी शर्मा ओलीजीहरूको कुरा गरेँ, हामीले जनतालाई के अरे नेपालीलाई नागरिकहरूलाई रैतीबाट नागरिक बनायौँ भनेर जे भन्दै थिए, अहिले त नेपाली जनता तिमीहरू 10 वटाको नागरिक हुनुभन्दा राजाको रैती हुन तयार छौँ भन्दैछन् नि त। भने यस कारणले गर्दाखेरि जनभावनाले त यदि त्यो कुरा भन्थ्यो भने राजा ज्ञानेन्द्रलाई त्यसरी नै मानिसहरूले आदर सम्मान सत्कार गर्थे। अहिले पनि बखत बखतमा राष्ट्रिय महत्त्वका दिवसहरूमा तपाईँले दिनुभएको, राजा ज्ञानेन्द्रले दिनुभएको सन्देशलाई नेपाली जनताले कुन अर्थमा लिएर भइराखेका छन्? यस कारणले गर्दाखेरि यस प्रकारको भ्रम पाल्नुको केही जरुरी नै छैन।
उहाँले दरबार छोडेर जाँदै गर्दाखेरि होस् या त्यसयताका केही समयमा दिएका अभिव्यक्ति होस्, होइन, उहाँ आफैले नै यो छानबिनको चाहना, पुनः छानबिनको त्यो चाहना व्यक्त गर्नुभएको त्यो सुनिएको हो कि होइन, सुनिएको हो।
हो
त्यो भएर उहाँको चाहना अनुसार नै अहिले सुधन गुरुङले यो छानबिन गर्ने त्यो निर्णय गर्नुभएको होला भनेर त्यो अनुमान गर्न सकिन्छ कि सकिँदैन?
होइन, अहिले चाहिँ किन त्यो सुधन गुरुङजीले अहिले भनेर अहिले चाहिँ त्यो दरबार हत्याकाण्डको 25 वर्ष पुग्यो, एकछिनलाई मान्नुहोस्, तपाईँ हामी पनि निष्पक्ष चाहना त गर्छौँ नि, तर यिनै सुधन गुरुङ हिजो गृहमन्त्री हुँदा त गर्दैन थिए, अहिले किन गरे? अहिले यो 2 महिना के के भयो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति गतिविधि अथवा अमेरिकन युथ काउन्सिलको हाराहारीमा चाइनिजहरूको पायोनियर युथ काउन्सिल जे जे काम कार्यवाही, अनि त्यहाँबाट अहिले साँच्ची भन्ने हो भने त अब यो अल्गोरिदमवाला कुराहरू, यी सबै कुराहरू आएपछि चाहिँ अनि उहाँहरूले किन भन्नुभयो, हिजो किन भन्नु भएन? यसै कारणले गर्दाखेरि यो वास्तवमा मलाई लाग्छ राज संस्थावादी शक्तिहरूको कुनै न कुनै प्रकारको सफ्ट कर्नरलाई देशभित्र देखाउन र देश बाहिरको कुरा देखाउनका लागि चाहिँ होइन, यो राजा महाराजालाई यो छानबिन गर्ने आदि इत्यादि कुरा गर्दाखेरि त होइन, आफू राजा हुनका लागि त तत्कालीन गद्दीहीन राजा ज्ञानेन्द्र भएको त्यो राजालाई पनि हामी छानबिन गर्छौँ भनेर उता पनि देखाउनका लागि भनेको कुरा हो। यो सुधन गुरुङको दिमागले होइन, सुधन गुरुङलाई पानी बाँड्न पठाउने भदौ 23 र 24 को घटना, 24 पनि होइन 23 का दिन पानी बाँड्न पठाउने जो हो त्यसको दिमागको कुरा हो।
अहिले यहाँले यसो भन्दै गर्दा अघि नै मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, यहाँ एकजना राज संस्था पक्षधर भनेर पनि होइन, कतिपय राज संस्था पक्षधरहरूले व्यापक स्वागत गरिरहेछन् यो निर्णयको, दरबार हत्याकाण्डको छानबिन गर्ने भन्ने गृहमन्त्रीको निर्णयको।
हजुर प्लिज।
तपाईँ यसमा चाहिँ त्यो स्टन्ट होइन देखिरहनु भएको छ, त्यो जुन विषयान्तर गर्न खोजेको प्रधानमन्त्रीको जुन विवादास्पद आपत्तिजनक जो अभिव्यक्ति थियो हो त्यसलाई चाहिँ त्यो विषयान्तर गर्न खोजेको भनेर चाहिँ तपाईँ भनिरहनु भएको छ। राज संस्था पक्षधरहरूका बिचमा नै यो फरक फरक विचार आइरहेछ।
हो हो
हुन त विचार आफ्नै हुन्छन्, यद्यपि मान्छेहरूलाई लागेको थियो कि राज संस्था पक्षधरहरूको चाहिँ समान प्रकारको त्यो विचार होला यसमा भनेर।
हो होइन। र फेरि के भने उही यो अमुकलाई म लडाउन त लडाउने थिएँ तर त्यसले खुट्टै टेक्न दिँदैन भने जस्तो। तपाईँ अहिले यो सरकारले यो कुरा भन्दैमा यो 25 वर्ष अथवा अहिले सुदन गुरुङजीले भन्नुभयो, यो 25 वर्षको दरमियानमा सुदन गुरुङजीले भन्दाखेरि मात्रै तपाईँ खुसी हुनुभयो। हिजो चाहिँ तपाईँले यो छानबिन गर्नका लागि निरन्तर हामी दबाब दिइरहेछौँ सरकारलाई, राज्यलाई भनेर कहिल्यै भन्नुभयो?
त्यति बेला त यहाँले भने जस्तै जस्तो राज संस्था पक्षधरहरूले त्यो चर्को चेतावनी चुनौती दिने गर्थे कि जति बेला भनौँ न प्रचण्डले पनि यो छानबिन हुन्छ भनेर बेला बखत भनेको सुनिन्थ्यो, केपी शर्मा ओलीले पनि छानबिन गर्न नपरोस् फेरि भनेर भनेको सुनिन्थ्यो, अनि अरू अरूले पनि भनेको सुनिन्थ्यो। र त्यो भन्दाखेरि चाहिँ राज संस्था पक्षधरहरूले ल गरेर देखाऊ भनेर त्यो चुनौती दिएको देखिन्थ्यो। तर यसपटक त चुनौती होइन कि व्यापक स्वागत गरेको चाहिँ देखियो कि हो।
हो,
यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, त्यसैले गर्दाखेरि अहिले यो जुन व्यापक समर्थन गर्ने, मलाई त यति पीडा लाग्छ। यो अहिले जुन 2/3 मतको प्राविधिक कुरा है, फेरि अब यो 4 करोड को के मतपत्र ती सबै कुरा आफ्नो ठाउँमा छन्। युरोप अमेरिकामा बस्ने बच्चा बच्चीहरूले पनि नेपालमा रहेका आमा बुवाहरूलाई घन्टीमा भोट हाल्नलाई भने यो आम सार्वजनिक भएको हो। भएपछि अहिले देशमा जुन विकृति, विसङ्गति, महँगी जे जे आदि इत्यादि बढ्यो, नेपालमा बस्ने बाबुआमाले अब युरोप अमेरिका बस्ने छोराछोरीलाई भन्न थालेछन्, हिजो तिमीले महिनामा $500 पठाउँथ्यौ, अहिले त 3 खण्ड बढी महँगी बढ्यो, त्यो अब त $1200-1500 पठा भनेर भनेको होइन। इरान अमेरिका इजरायल युद्धको कारणले गर्दा हामी पनि आधा पेट खाएर बसेका छौँ, तिमीहरू पनि आधा पेट खाएर बस भन्छन् अरे के अहिले युरोप अमेरिकामा बसेकाले। त्यसैले गर्दा हिजो प्रचण्डले जे कुरा भन्दाखेरि तपाईँ त्यसलाई if but भनेर इन्कार गर्ने, छानबिन गर्ने कुरा गर्दा त अहिले सुदन गुरुङले भन्ने र केपी ओलीले तलमाथि होइन है छानबिन गर्नु पर्ला भन्ने, प्रचण्डले होइन तँलाई छानबिन गर्छु भन्दा कि भाषा के फरक भयो, व्यवहार के फरक भयो? र हिजो चाहिँ रिसाउनु भयो, आज चाहिँ खुसी हुनुभयो। कुरा त छानबिनकै न हो। हिजो चाहिँ छानबिन गर्दा खबरदार ज्ञानेन्द्र तँलाई छानबिन गर्छु भनेको कारणले गर्दा हामी डरायौँ भन्ने, अहिले चाहिँ निष्पक्ष छानबिन गर्छु भन्दा खुसी हुने भने त छानबिन गर्दा ज्ञानेन्द्र तत्कालीन राजा ज्ञानेन्द्र कसुरदार हो भने त अहिले पनि कसुरदार हुन्छ नि, किन खुसी हुन्छ नि? बाबा म केही बुझ्दिनँ म भने। त्यो खोर्सानी अब 5 स्टारमा गएर खायो भने चाहिँ गुलियो हुने होइन, सडकमा खायो भने चाहिँ पिरो हुने त होइन नि। यसकारण राज संस्थावादी साथीहरूलाई पनि भनाइ के हो भने हिजो यही भाषा प्रचण्डले बोल्दा तपाईँ किन खुसी हुनु भएन? यदि हो भने, होइन भनेदेखि अब अहिले छानबिन गर्ने भन्ने, हिजो पनि दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर राजावादीहरूलाई पस्त बनाएर राजा ज्ञानेन्द्र बदमास हुन् आदि इत्यादि हुन् भनेर नेपाली जनताको, हिन्दूवादी जनताको, राज संस्थावादी जनताको मत लिने काम गर्यौ। अहिले पनि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधानका संवाहक हुँ भन्ने तपाईँहरू 17,000 नेपाली जनता मारेर आउनु भएको अहिले कुन दुलामा लुकिराख्नु भएको छ? होइन, तपाईँहरूले छानबिन गर्छु भनेको कुरा ठिक थियो भने त सुदन गुरुङको पार्टीलाई भोटै हाल्दैन थियो नि, प्रचण्डलाई हालिहाल्थ्यो नि। यस कारणले गर्दा राज संस्थावादी साथीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ के। अनि ज्यादै प्रेम गरेर खास उसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन। झलनाथ खनालजी हुनुहुन्छ नि, घरमा सर्प पालेको छ भने तपाईँले सर्पलाई प्रेम गरेर दुध भात खाना जेसुकै दिनुहोस्, त्यो बिचरा सर्प उसले तपाईँलाई माया गरेर चुम्यो भनेदेखि तपाईँको जीवन सिद्धिन्छ। सर्पले माया गर्ने कि नगर्ने? अनि सर्पले गरेको माया हिसाब गर्दै हुनुहुन्छ तपाईँहरू। होइन भनेदेखि यो अहिले घन्टी पार्टीले अथवा रासोपाले जे मत पाएको छ, यो मत पाउने बित्तिकै एकपछि अर्को फौजदारी मुद्दा अभियोगहरू फिर्ता लिने सरकार, अनि तत्काल केही गर्न आवश्यक छ भनेर अध्यादेश ल्याउने, प्रधान न्यायाधीश नियुक्ति गरिसकेपछि संवैधानिक परिषदको बैठकै नबस्ने सरकार, अनि त्यहाँबाट हिजो 4 जना भएर संवैधानिक परिषदको बैठक बस्ने श्रम संस्कृति पार्टीको उपाध्यक्ष के अरे उपसभामुख भएको मान्छे चाहिँ अब पार्टीको गतिविधिले गर्दा संवैधानिक परिषदमा बहुमत पुग्दैन, अरू सम्पूर्ण संवैधानिक नियुक्ति नै नगर्ने सरकार। हिजो त्यही व्यापारीको सेयर किनेर सम्पत्तिको अपचलन गर्ने भन्ने, अनि त्यहाँबाट प्रतिवेदन के आयो थाहा छैन, अनि आज त्यही मान्छेलाई दुनियाँका अगाडि तपाईँ चाहिँ स्पटलेस भन्नुहोस् न, अनि गृहमन्त्री बनाउनुहोस्, दोस्रोपट्टि गृहमन्त्री हुँदा चाहिँ छानबिन गर्छु भन्ने सरकार, यति बुझिँदैन
गृहमन्त्री सुदन गुरुङको दाउ अर्कै छ, तपाईँले भन्न खोज्नु भएको थियो हो, दाउ अर्कै छ, कोही कसैले अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि उहाँको आफ्नो विवेकले भन्दा पनि भन्ने जुन शब्द प्रयोग गर्नुभएको थियो, दाउ अर्कै देखिरहनु भएको छ तपाईँ।
किन हो के अहिले फेरि पनि प्रधानमन्त्रीजीले जे अभिव्यक्ति दिनुभयो र सुगौली सन्धि लगायतका कुराहरू उठाउने काम कार्यवाही गर्नुभयो, अहिले महाकाली सन्धिमा त यही संविधान अन्तर्गत पनि अथवा राजावादीहरू पार्टीका मान्छे पनि जलस्रोत मन्त्री परराष्ट्र मन्त्री हुँदा महाकाली सन्धि आदि इत्यादि गरेर राष्ट्रघात गर्ने काम गरेकै थिए भनेर अहिले तपाईँहरू जे भन्दै हुनुहुन्छ, अनि त्यसमा तपाईँ आफ्नो देशको मलाई लाग्छ 1816 को सुगौली सन्धि होस् कि सन् 50 को मैत्री शान्ति सन्धि होस्, ती सम्पूर्ण कुरा त तपाईँले सिंहदरबार डढाएर त डढाउनु भयो नि। अनि सन्धिका ओरिजिनल प्रति खोज्दै हिँड्नुहुन्छ अहिले। र गृहमन्त्री भएको मान्छे के भन्छ भने त्यो 24 गतेको घटनामा अपराधी ठहरिएका मान्छेहरूको मुद्दा फिर्ता लिने, अनि त्यहाँबाट राजा वीरेन्द्रको वंश विनाश भएको चाहिँ छानबिन गर्छु भन्ने। छानबिन कसलाई गर्ने? अब हिजोको गृहमन्त्री अहिले रामचन्द्र पौडेलवाला कुरा त हामीले गरिसक्यौँ। अनि त्यही दरबारको सुरक्षामा बसेको सेना होइन, हामीलाई त हाम्रो परमाधिपति मारिएको कुरा पनि थाहा छैन भन्ने, अस्ति त्यही सेनाको कमान्डमा त्यही सेनाको चार दिवारभित्र बसेको राष्ट्रपति त्यही शीतल निवास डढ्दाखेरि सेना थाहा नपाउने।
यो निर्णयको प्रभाव चाहिँ के होला, तपाईँ के देख्नुहुन्छ यो राजनीतिक प्रभाव?
यो निर्णयको राजनीतिक प्रभाव हामी दुईटै हिसाबले निवेदन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले संसदभित्र प्रधानमन्त्रीको जुन प्रकारको व्यवहार देखियो र यो संसदीय मूल्य मान्यता र मर्यादाभित्रको छैन भन्ने एउटा कुरा, त्यसैले फेरि पनि यो उहाँहरूले संविधान संशोधन कार्यदल बनाउनु भएको छ। अनि मैले त धेरैचोटि भने यो अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ यो संविधान अन्तर्गतको प्रधानमन्त्री होइन। अब अचम्म लाग्न सक्छ मान्छेहरूलाई, किनभने फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदाखेरि नै बालेन शाह हाम्रो प्रधानमन्त्री हो भनेर जानुभयो। यो संविधानले प्रधानमन्त्रीको चुनाव गर्दैन नि, यसले त मान्य सदस्यको चुनाव गर्छ अनि त्यसको बहुमत आएपछि त्यसको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। तर अहिले त प्रधानमन्त्री नै चुनावमा लड्न गएको थियो नि, जनताले प्रधानमन्त्रीलाई भोट हालेका हुन् रासोपालाई भन्दा पनि। यसै कारणले गर्दा यो संविधान अन्तर्गतको त साँच्ची भन्ने हो भने राजनीतिक रूपले प्रधानमन्त्री आफै जे हुनुहुन्न, मलाई जनताले 2/3 दिएर मत दिएर म प्रधानमन्त्री भएको छु, तेरो प्रतिनिधि सभाबाट हटाएर हेर्न त यार म दिन्न जवाब सक्छौ? सम्भव छ? अनि जनताले के भनेको छन्, अघि हामीले कुरा गरिहाल्यौँ, उम्मेदवार को हो थाहा छैन, घन्टीमा भोट नहाली भएको छैन भनेर आएको न हो। अनि यो फेरि अब अमेरिकन युथ काउन्सिल त जोडिनै पर्यो, अनि टिओबीवाला कुरा पनि जोडिनु पर्यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो सरकार अहिले जति चलिराख्या जे गरिराख्या होला, फेरि पनि लिली आयोगको रिपोर्टले जति कसुरदार भनिएका मान्छे छन्, तपाईँ वीरेन्द्रको वंश विनाशवाला कुरा छानबिन गर्छु भन्नुहुन्छ, लिली आयोग तपाईँको यही संविधानको धारा 249 ले बनाएको संवैधानिक आयोगको रिपोर्टले तपाईँका संसदका मान्य सदस्यहरू कसुरदार भएको कुरामा चाहिँ सबैका मुद्दा फिर्ता लिनुपर्छ भन्नुहुन्छ। कसरी पत्याउनुहुन्छ हो यो कुरा? निकालेर देखाउनुहोस् त, उनीहरूलाई कसुरदार बनाउनुहोस्, छानबिन गर्नुहोस्।
त्यो आयोगको प्रतिवेदन त अलिक पूर्वाग्रहपूर्ण भयो भनेर सांसदहरूले भनेको सुनियो, जसलाई त्यो प्रतिवेदनले चाहिँ हुन्छ नि यिनीहरूमाथि थप छानबिन या कारबाही के सिफारिस यताउता जे भनेको छ।
कस्तो राम्रो कुरा गर्नुहुन्छ तपाईँहरू, अथवा क्षमा चाहौँ आम सञ्चारको साथीहरू लगायत यी संसद सदस्यहरू भने यो संविधानको शपथ तपाईँले ग्रहण गर्नुभएको छ।
अनि यो संविधान अन्तर्गतको शपथ ग्रहण गर्नुभएको छ। यो संविधानको धारा 249 अन्तर्गतको कमिटीले दिएको प्रतिवेदन चाहिँ पूर्वाग्रह हो भन्नुहुन्छ। कहाँ हुनुहुन्छ तपाईँहरू? त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। तपाईँहरू त सबै कठैबरी होइन भने आफ्नो देशको संविधानको संवैधानिक निकाय, संसद पनि त संवैधानिक निकाय, प्रधानमन्त्री संवैधानिक निकाय, राष्ट्रपति संवैधानिक निकाय, प्रधान न्यायाधीश सर्वोच्च अदालत, अनि त्यो संवैधानिक निकायको कुरालाई तपाईँ अवज्ञा गर्ने यति कारणले होइन भन्नुहोस् न त। होइन, सिंहदरबार र सर्वोच्च अदालत डराउने अनि जनताका घर घर डराउने मान्छेहरूलाई जुन प्रहरीले फौजदारी कसुर लगाएको थियो त्यो मुद्दा चाहिँ फिर्ता लिन्छु भनेपछि कुन अराजकतामा हुनुहुन्छ? यसैले यो संविधान निलम्बन गर्नुहोस्। अनि त्यहाँबाट हो आन्दोलन र क्रान्तिको बेलामा बाख्रा मारेर आन्दोलन हुँदैन, क्रान्ति हुँदैन। क्रान्ति र आन्दोलन भनेको राज्य सत्ता मान्छे मारेरै हुने हो। वीर भोग्य वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। तपाईँ त्यो गर्नुहोस् न। होइन यही संविधान अन्तर्गत हो भन्ने हो भने तपाईँको संविधानको धारा 249 पढ्नु त भयो होला नि। अहिले तपाईँ यो 600 कि 700वटा BYD गाडीको कुरा हेर्नुहोस्, कति लज्जास्पद कुरा गर्नुहुन्छ उहाँहरू भने भन्सार इबी गाडी नियन्त्रण 649वटा गाडी र अर्को 200 गाडीहरू, अनि यो चाहिँ सबै सफा भयो भनेर हिजो अर्थमन्त्री के भन्दै हुनुहुन्छ, घटबढ अनुसन्धान नटुङ्गिँदै अनुसन्धान गर्ने कमिटी बनाउनु भएको छ। अनुसन्धान गर्ने कमिटीले काम पुरा गरेका छैन, तर नियमानुसार नै गरे हो भनेर अब त्यो अनुसन्धान कमिटीले के प्रतिवेदन दिन्छ होला? बोल्ने भन्ने, तपाईँ छानबिन कमिटी बनाउनु भएको छ, तपाईँ अर्थमन्त्री हुनुहुन्छ, उसलाई प्रतिवेदन दिन त दिनुहोस्।
अब हामी कुराकानीको अन्त्यमा छौँ।
हजुर
अन्त्यमा यहाँलाई सोधेँ, जुन दरबार हत्याकाण्ड पुनः छानबिनको विषयका सन्दर्भमा आज अलि बढी नै केन्द्रित भयौँ हामी, होइन?
हजुर हजुर,
म त्यहीसँग सम्बन्धित अर्को जिज्ञासा राख्छु। त्यति बेला जुन आयोग बनेको थियो नि छानबिनका लागि, तत्कालीन सभामुख तारानाथ राणाभाटको जुन आयोग उहाँसहितको जुन थियो, अब सरकारले फेरि छानबिन गर्ने भनेर निर्णय गरिसकेपछि त्यो आयोगले दिएको जुन त्यो प्रतिवेदन हो, त्यो प्रतिवेदन चाहिँ औचित्यहीन नै भएको हो भनेर भन्न सकिन्छ कि?
तारानाथ राणाभाट। अब यसलाई दुईटा कुराले हेरौँ हामी। कानुनी भाषामा डबल जियोपार्डी, एकचोटि छानबिन अध्ययन अनुसन्धान गरेर प्रतिवेदन प्रस्तुत गरिसकेपछि अब त्यही कुराको लागि अर्को काम कार्यवाही गर्नलाई पाइँदैन। त्यो चाहिँ हामी प्राङ न्यायको सिद्धान्त भन्छौँ। तर राजनीतिक रूपले राष्ट्रिय आवश्यकताको रूपले चाहिँ आवश्यक पर्यो भने 10 चोटि पनि राज्यले गर्छ। तर के हो भनेदेखि त्यतिखेरको जुन जिम्मेदारीमा रहेका मान्छेहरू हुन्, जसले जे जे प्रतिवेदन दिए त्यो प्रतिवेदनले त तत्कालीन युवराज धीराज दिपेन्द्रलाई जे दोषी देखाएका थिए, तत्कालीन युवराज धीराज दिपेन्द्रलाई दोषी देखाइएको कुरा त सम्पूर्ण नेपाली जनताले मानेनन्। यदि राजा दिपेन्द्रलाई दोषी देखाइएको कुरामा फेरि छानबिन गर्ने अनि अर्कोतिर के भन्ने भनेदेखि दाजु भाउजूको वंश विनाश गर्ने चाहिँ राजा ज्ञानेन्द्र हो भन्ने भने कहाँ हो तपाईँको छानबिनको स्ट्यान्ड पोइन्ट के? यसै कारणले गर्दाखेरि त्यतिखेरका सभामुखको पनि हामीले कुरा गऱ्यौँ, रक्षा मन्त्रीको पनि कुरा गऱ्यौँ, अब गृहमन्त्रीजी हुनुहुँदो रहेछ रामचन्द्र पौडेलजी, त्यसको पनि कुरा गऱ्यौँ। अनि अहिले संसदको सदस्यै नभएको मान्छे सुशीला कार्कीजीलाई शपथ ग्रहण गराउने महाभियोग त अहिले पनि फेरि रामचन्द्र पौडेललाई लाउनु पर्ने होइन र? खोइ त।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद, प्रणाम।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।